4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषमा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले एबीसी टेलिभिजन मार्फत अक्टोबर 7 देखि 17 सम्म लगातार एनआरएन विशेष कार्यक्रम टक अफ the town अन्तर्गत एनआरएन विशेष लाइभ प्रसारण गर्छौँ र आजको कार्यक्रममा हामीले पाहुना बनाएका छौँ एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेललाई। उहाँ लामो समयदेखि झन्डै 11 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ भने उहाँले झन्डै 4 वर्ष मेडिकल युनिभर्सिटीमा न्युयोर्कमा एसिस्टेन्ट प्रोफेसरका रूपमा समेत काम गर्नुभयो र अहिले न्यू मेक्सिकोमा उहाँ मेडिकल डाइरेक्टरका रूपमा चिकित्सा क्षेत्रमा कार्यरत हुनुहुन्छ र केही समय पहिला भएको एनआरएन अमेरिकाको निर्वाचनबाट निर्वाचित एनआरएन अमेरिकाका अध्यक्ष समेत हुनुहुन्छ। डाक्टर केशव पौडेलजीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you. हजुर।
तपाईँ एनआरएनको विश्व सम्मेलनमा भाग लिनको लागि यति बेला काठमाडौँमा आउनुभएको छ।
हजुर।
काठमाडौँमा तपाईँ आउँदा एनआरएन अमेरिकाको कस्तो स्वरूप लिएर आउनुभएको छ? मान्छेहरूले एनआरएन अमेरिकालाई कसरी बुझुन् भन्ने एक्सपेक्टेसन लिएर आउनुभएको छ?
अब यहाँहरूलाई थाहा नै छ, अब एनआरएन मुभमेन्ट भनेको विगत 13 वर्षदेखि सुरुका स्टेजहरूमा बामे सर्दै विभिन्न कन्ट्रीहरूमा जस्तो रसियाबाट लन्डन हुँदै सुरु भएको यो अभियान हो। अहिले 71वटा कन्ट्रीमा एनआरएन मुभमेन्ट चलिरहेको छ। त्यसमा अमेरिका पनि अत्यन्त महत्त्वपूर्ण रूपमा विगत 2-3 वर्षदेखि आएको छ। र यसमा अब हामीले सरसर्ती कस्तो स्वरूप छ त अमेरिकाको एनआरएनको भन्दाखेरि सबभन्दा शक्तिशाली, सबभन्दा ठुलो अर्गनाइजेसन र अमेरिकाका सम्पूर्ण शिक्षित र जानकार व्यक्तिहरूले,
बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर, व्यक्तित्वहरूले अमेरिकाको सदस्यता लिनुभएको छ र यसमा चाहिँ नेपाल र नेपालीका लागि अमेरिकामा बसेर एनआरएनका माध्यमबाट कसरी चाहिँ सहयोग गर्न सकिन्छ भनेर हेर्नु भएको छ। र त्यसै अनुरूप अहिले हाम्रो चाहिँ 100 जनाको चाहिँ डेलिगेट्स आउनुपर्ने र आइसिसीमा 10 जना चाहिँ पदेन हुनुभएको गरेर 110 जना आउनुपर्नेमा 200 भन्दा बढी मान्छेहरूको एप्लिकेसन परेको अवस्था थियो। भनेपछि अब अहिलेको अमेरिकाको सङ्गठन एकदम मजबुत र चाहिँ नेपाल र नेपालीका लागि के गरौँ भनेर चाहिँ मान्छेहरूले चासो दिएको अवस्था छ।
एनआरएन अमेरिकाको उपस्थितिलाई रिमार्केबल बनाउनको लागि, मान्छेलाई सम्झन लायक बनाउनको लागि के चाहिँ गर्दै हुनुहुन्छ?
अब हामीले सबभन्दा पहिला चाहिँ नि युनिटीलाई महत्त्वपूर्ण रूपमा चाहिँ राखेका छौँ। एकता भयो भने, नेपाली नेपाली बिचमा एकता भयो भने त्यसले चाहिँ नेपालका लागि र नेपालीका लागि केही गर्न सक्छ। र अहिलेको हाम्रो सन्देश भनेको हामी अमेरिकाबाट एकताबद्ध भएर आएका छौँ र यसले चाहिँ नि यो अन्तर्राष्ट्रिय क्षेत्रमा, यो अन्तर्राष्ट्रिय समितिमा पनि अमेरिकाको एकदमै प्रभुत्वशाली उपस्थिति हुनुपर्छ र हामी त्यसो गराउनका लागि एकदमै हरमकदुर प्रयास गरेका छौँ र हाम्रा साथीहरू परिपक्व हुनुहुन्छ र तयार भइसक्नु भएको छ र हामीले अमेरिकाको प्रतिनिधित्व अन्तर्राष्ट्रिय समन्वय समितिमा गराउन सक्छौँ भन्ने हाम्रो चाहिँ यसपटकको मान्यता।
एनआरएन ग्लोबल समितिमा, एनआरएन आइसिसीमा अहिले अमेरिकाबाट अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष लगायतका पदमा उम्मेदवारीको घोषणा भइसकेको छ। विगतका वर्षहरूमा पनि उम्मेदवारी घोषणा हुन्थ्यो तर पराजित भएर फर्किने नियति भोग्नु परेको थियो। यसपटक त्यो दोहोरिँदैन भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ?
अब त्यो मैले अघि भनिसकेँ, हाम्रो चाहिँ नि पहिला मैले बुझेसम्म कोअर्डिनेसन नहुने, समन्वयको अभाव हुने र एकता नभएको भन्ने किसिमको चाहिँ नि गुनासोहरू सुनियो र हामीले स्टडी गर्दा पनि त्यही नै पायौँ। यसपटक चाहिँ हामीले के गर्न खोजेका छौँ भने उम्मेदवारहरूको बिचमा समन्वय गराउने र हाम्रा उम्मेदवारहरूलाई एकदमै बलियो रूपमा प्रस्तुत गर्ने र हामीले जित्ने अवस्थामा मात्रै हाम्रा उम्मेदवारहरूलाई एनसिसीको अप्रुभलबाट प्रस्तुत गऱ्यौँ भने अवश्य पनि हामीले चाहिँ हाम्रा उम्मेदवारहरूलाई जिताउन सक्छौँ।
उहाँहरू एनसिसीको अप्रुभलबाट प्रस्तुत हुनुभएको छ कि छैन?
होइन, हामीले अब उहाँहरूलाई चाहिँ नि उहाँहरूको व्यक्तिगत रूपमा उठ्नु भएको छ र उहाँहरूलाई चाहिँ हामीले अप्रुभल गराउने प्रोसेसमा गइरहेका छौँ।
हजुर।
अब कसलाई अप्रुभल गराउन सकिन्छ, कसलाई सकिँदैन, यो त अझै चाहिँ हामीले यो चाहिँ 2-3 दिनमा एकदमै धेरै एक्सर्साइज गरेर र उहाँहरूको स्ट्याटस हेरेर उहाँहरूले कति चाहिँ नै मान्छेहरूलाई कन्भिन्स गर्न सक्नु भएको छ र उहाँहरूलाई कति मान्छेहरूले विश्वास गर्न सक्ने अवस्था छ, उहाँहरूको व्यक्तिगत रूपमा हेरेर हामीले उहाँहरूलाई रिकमेन्डेसन गर्छौँ। यदि एनसिसीले अथवा अरू डेलिगेट्सहरूले अथवा अमेरिकाको टिमले रिकमेन्डेसन फरक गर्दा गर्दै पनि कोही साथीहरू उठ्न खोज्नुभयो भने अब हामीले त्यसको जिम्मा लिन सक्ने कुरो त भएन। तर हाम्रो रिकमेन्डेसन चाहिँ प्रष्ट रूपमा ल तपाईँले चाहिँ नि जित्न नसक्ने अवस्था छ, तपाईँ एकखेर ड्रप गर्ने हो कि अथवा फलानु साथीले चाहिँ जित्न सक्ने अवस्था छ, उहाँलाई सहयोग गर्ने हो कि भन्ने किसिमको अप्सन चाहिँ हामीले राख्न खोजिरहेका छौँ र अन्तिमसम्म त्यसलाई मूर्त रूप दिएर अमेरिकाको स्थितिलाई चाहिँ यसबाट एकदमै ऐतिहासिक बनाउने हाम्रो चाहिँ प्लान छ।
एनआरएन अमेरिका मानव अमेरिकाबाट एनआरएन अमेरिकामा काम गर्नुभएका, आइसिसीमा उम्मेदवारीको घोषणा गर्नुभएका केही व्यक्तित्वहरू, उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका खगेन्द्र छेत्री र आरसीमा उम्मेदवारी घोषणा गर्नुभएका सोनाम लामा, डिआरसीमा उम्मेदवारी घोषणा गर्नुभएका एसी शेर्पाले यही कार्यक्रममा आएर मलाई हामीहरूलाई चाहिँ अमेरिकाको एनआरएन एनसिसीको इन्डोर्समेन्ट छ, हामीलाई सहयोग छ, उहाँहरूले फुल्ली रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ भनेर भन्नुभएको थियो। सही हो?
अब त्यो कुरा केही हदसम्म सही नै हो, किनभने हामीले उहाँहरूले धेरैपटक हामीसँग परामर्श गर्नुभएको हो र हामीले एनसिसीको रूपमा उहाँहरूलाई औपचारिक रूपमा इन्डोर्स गर्न सक्ने अवस्था त हुँदैन।
हजुर।
तर मेजोरिटी साथीहरू जोसँग उहाँहरूले चाहिँ परामर्श गर्नुभयो इन्डिभिजुअल रूपमा र सामूहिक रूपमा, धेरै साथीहरूले उहाँहरूलाई चाहिँ ल तपाईँहरू जानुहोस्, हामी चाहिँ सहयोग गर्छौँ भनेको अवस्था हो र उहाँहरू पोजिटिभ रूपमा अगाडि आउनुभएको छ। र जहाँसम्म लाग्छ एनआरएन एनसिसीले उहाँहरूलाई जिताउनका लागि भरमग्दुर कोसिस गर्नेछ र जो साथीहरू उहाँहरूका विरुद्धमा उठ्नु भएको छ उहाँहरूसँग हामीले अझै परामर्श गरेर सकेसम्म युनानिमस रूपमा एकताबद्ध भएर अमेरिकाको चाहिँ स्ट्रङ प्रदर्शन, किनभने यो आरसी र डिआरसीको विभाजनले पनि फेरि त्यसमा उपाध्यक्ष अथवा अध्यक्ष अथवा चाहिँ कोषाध्यक्षमा उठ्न सक्ने साथीहरू अथवा उठाएका साथीहरूलाई असर पर्ने हुनाले त्यसका लागि पनि हामी भरमग्दुर कोसिस गर्नेछौँ।
हजुर। हजुर।
तर उहाँहरूको व्यक्तिगत स्वतन्त्रतालाई हामीले कसैलाई पनि उहाँहरूलाई नउठ्नुहोस् भन्न त मिल्दैन। तर जो साथीहरूले योजनाबद्ध रूपमा एनसिसीका साथीहरू र अरू डेलिगेट्सहरूसँग सल्लाह गरेर उठ्नुभयो उहाँहरूको सम्भावना बलियो हुन्छ। तर हामीले कुनै पनि साथीलाई तपाईँहरू नउठ्नुहोस् अथवा तपाईँहरू चाहिँ हाम्रो समर्थन छैन भनेर भन्न सक्ने अवस्था औपचारिक रूपमा हुँदैन।
हजुर।
तर जो साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई सहयोग सल्लाह गर्नुभयो, उहाँहरूलाई सहयोग गर्ने सामान्य प्रकृतिको नियमअनुसारको कुरा हो र एनआरएन एनसिसी उहाँहरूलाई जिताउनका लागि भरमग्दुर प्रयास गर्नेछ।
अमेरिकाबाट उम्मेदवारी दिएका उम्मेदवारहरू जो तपाईँहरूसँग, तपाईँहरूको कार्य समितिसँग सरसल्लाह गरेर परामर्श गरेर उम्मेदवारी दिनुभएको छ, उहाँहरूलाई जिताउनको लागि लबिङ सुरु हुनेछ या सुरु भइसक्यो?
एकदम हामीले गरिरहेका छौँ र अझै अन्तिम अवस्थामा आएर हाम्रो अमेरिकाबाट जो साथीहरू उठ्नुहुन्छ उहाँहरूको हार नहोस् भन्ने हाम्रो चाहना छ।
हजुर। हजुर।
र मैले त अझै के प्रस्ताव ल्याएको छु भने देश अत्यन्त जर्जर अवस्थामा छ, महाभूकम्प गयो, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ यो चाहिँ तराई मधेसको आन्दोलनहरू भए, संविधानका कुराहरू भए, ती सबै कुराहरूले चाहिँ देशलाई धेरै विखण्डन र असजिलो परिस्थितिमा पुर्याएको छ। यो अवस्थामा एनआरएनको काम भनेको एकताबद्ध भएर एकताको सन्देश दिनु र सकेसम्म केन्द्रीय नेतृत्व अत्यन्त समझदारीपूर्वक र चाहिँ नि सबै मान्छेको सहयोगमा युनानिमस किसिमले आओस् र त्यसले नेतृत्व आइसकेपछि त्यसले चाहिँ सबै वर्ग, ग्रुप, गुट, उपगुट अथवा क्षेत्रीय हिसाबमा समन्वय गरेर सबैलाई समावेशी हिसाबले एउटा चाहिँ नि यसपटक चुनावै नगरिकन सर्वसम्मत कमिटी बनोस् भन्ने हाम्रो चाहना छ। र त्यसका लागि मैले बिहान आज चाहिँ एनआरएन डेको सन्देशमा पनि आह्वान गरेको छु र व्यक्तिगत रूपमा पनि हाम्रा अग्रजहरू, लिडरहरू र साथीहरूलाई मैले अनुरोध गरेको छु र हामी त्यसका लागि रात दिन खटेर यसलाई चाहिँ सकेसम्म सफल बनाउन कोसिस गर्नेछौँ।
तपाईँले अहिले सदस्यताको हिसाबले हेर्ने हो भने विश्वको सबैभन्दा ठुलो एनआरएन एनसिसीको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
अब एनआरएन आइसिसीमा त्यहाँबाट अमेरिकाबाट अध्यक्षमा दावेदारी प्रस्तुत गर्ने बेला भएको छ कि छैन अहिले? तपाईँलाई के लाग्छ? अध्यक्षमा अमेरिका निवासी रतन झाले उम्मेदवारीको घोषणा गर्नुभएको छ,
अत्यन्त सामयिक छ।
हजुर
अमेरिकाको स्थिति यति बलियो भएको छ कि हामीले अध्यक्षको लागि दावेदार हुन नसक्ने भन्ने कुरै छैन।
हजुर
र रतनजी उहाँ चाहिँ एनआइसिसीमा काम गरिसकेको व्यक्ति हुनुहुन्छ, महासचिव भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, पूर्व महासचिव हुनुहुन्छ र उहाँले नपाउने नसक्ने भन्ने कुरै छैन।
हजुर, पूर्व महासचिव हुनुहुन्छ हो।
तर के हुन्छ भने अब अहिले शेष घले हुनुहुन्छ, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभयो र सबैजना राम्रै राम्रा मान्छेहरूको बिचमा कम्पिटिसन हुँदाखेरि कसलाई अझै बनाउँदा यो संस्था चाहिँ अझै राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने गुण र दोषका आधारमा प्रतिनिधि चयन गर्ने हो।
अच्छा
दुवैजना अथवा अरू तेस्रो व्यक्तिहरू पनि, अरू साथीहरू जो उठ्नु भएको छ उहाँहरू सबैजना एकदमै राम्रो व्यक्तिहरू हुनुहुन्छ र हामीले चाहिँ कोही एउटा व्यक्तिको पक्षमा भन्दा पनि सहमतिको आधारमा जसले यो संस्थालाई हिजो पनि गरेको थियो, आज पनि गरेको छ र भोलि पनि गर्ने सम्भावना छ, त्यो साथीले अहिलेलाई चान्स दिउँ, अरू साथीहरूले फेरि भविष्यमा गर्दै जाउँ र यो चाहिँ सर्वसम्मतिको वातावरण बनाउँ भन्ने मेरो चाहना हो।
अच्छा,
र अमेरिकाको बलियो उपस्थिति छ र अमेरिकाले क्लेम गर्ने बेला चाहिँ भइसकेको छ। यसमा चाहिँ हामीले अमेरिकाको स्थिति मजबुत नभएको हुनाले हामीले क्लेम गर्न हुँदैन सभापति पद भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। तर अमेरिकाकै हुँदैमा फेरि हामीले पाउनै पर्छ भन्ने कुरा पनि हामीले भन्नु हुँदैन। यो चाहिँ समझदारीमा यो संस्था चलाउनका लागि, संस्था जीवन्त बनाउनका लागि सम्पूर्ण 71वटा एनसिसीहरूको सबैको प्रतिनिधित्व हुने खाले एउटा नेतृत्व आउनुपर्छ भन्ने हाम्रो भावना हो।
एक हिसाबले हेर्दा अमेरिकाको एनआरएन कान्छो एनआरएन मध्येमा पर्छ।
हजुर,
कान्छो एनआरएन हुँदाहुँदै पनि सदस्यताको हिसाबले संसारको सबैभन्दा ठुलो एनआरएन बन्न कसरी सफल भयो?
अब यसलाई एक किसिमले भन्ने हो भने तपाईँले भनेको अनुसार कान्छो पनि भन्न सकिन्छ।
कान्छो मध्येको। हजुर,
अर्को हिसाबले भन्ने हो भने अमेरिकाको एनआरएन 2003 सालमै स्थापना पनि भएको हो। भलै यसको नाम एनआरएन थिएन त्यो बेलामा, न्याक भनेर नेसनल अमेरिकन काउन्सिल भन्ने थियो, नेपाली अमेरिकन काउन्सिल भन्ने।
न्याक। हजुर हजुर हजुर
अब त्यो चाहिँ नि समय र कालान्तरमा त्यसलाई चाहिँ विचार विमर्श हुँदै जाँदा एनआरएनमा परिणत भएको हो। अब तपाईँले त्यसलाई त्यो स्थापना भएकै दिनदेखि काउन्ट गर्नुभयो भने एनआरएन भन्दा पहिला स्थापना पनि भएको हो। तर अब एनआरएनकै नाम दिएको हिसाबले भन्ने हो भने तपाईँले भनेको कुरा सही हो, कान्छो पनि हो।
हजुर
9 अथवा 10 मा 2009तिर मात्रै चाहिँ यसले एनआरएनको रूप धारण गरेको हो।
हजुर, 13सम्मको स्थितिमा आउँदाखेरि सदस्य पनि एकदमै कम थिए।
र त्यो हुँदाहुँदै पनि
हजुर
मैले जुन बेलामा एनआरएनमा जानुपर्छ भनेर डिसिजन गरेँ त्यो बेलामा 329 जना सदस्यहरू हुनुहुन्थ्यो र त्यस पछाडि हामी सबै हामी जस्तै मान्छेहरू धेरै मान्छे लागेको हुनाले 3900 जस्तो चाहिँ सदस्यता वृद्धि भयो र अर्को वर्ष हामीले चाहिँ 11,000 जस्तोको हाराहारीमा मेम्बरहरू बनाउन सक्यौँ।
हजुर हजुर
यो कसरी भयो त भन्दाखेरि सङ्गठन चाहिँ सुसुप्त अवस्थामा भित्र थियो, कोठामा थियो र बाहिर निकाल्न सफल भइयो सबैजना मान्छेहरू, एनआरएन प्रेमी मान्छेहरू मिलेर। र एनआरएनको हुइम जसरी चाहिँ नेतृत्व गर्ने साथी हुनुहुन्थ्यो खगेन्द्र छेत्री, उहाँले चाहिँ अत्यन्त मेहनत गर्नुभयो। त्यस पछाडि हामी सबैले, अब मैले चाहिँ म आफै क्यान्डिडेट नहुँदा अथवा केही पनि नहुँदाखेरि पनि उहाँ खगेन्द्र जीसी र उहाँको टिमलाई चाहिँ अत्यन्त नजिकबाट सहयोग गरेँ र म आफू पनि एनआरएनमा इन्भल्भ भएँ। मलाई इन्ट्रेस्ट थियो, प्यासन थियो र त्यसका कारणले धेरै ठाउँमा मेम्बरसिप ड्राइभहरू, धेरै ठाउँमा जनचेतनाहरू गराइयो।
हजुर
त्यसका कारणले चाहिँ एउटा चाहिँ नेतृत्वको कारणले यो चाहिँ सम्भव भएको हो। अब नेतृत्व चाहिँ आगामी दिनमा अझै सबल र दूरदर्शी हुँदै जानेछ र हामीले चाहिँ अमेरिकाको अहिलेको 10-11 हजारबाट 40,000 50,000 पुर्याउन सक्छौँ भन्ने हाम्रो विश्वास छ।
हजुर,
तर के हो भने कुनै पनि सङ्गठन राम्रो हुँदै जानको पछाडि चाहिँ एउटा सबल नेतृत्व र कुशल नेतृत्वको आवश्यकता पर्छ र त्यो नै यसको चाहिँ आजको परिणति हो भन्ने मलाई लागेको छ।
त्यसभित्रका अरू विकृतिहरू पनि होलान् राम्रो भइरहँदा, त्यसलाई हटाउनको लागि आगामी दिनमा तपाईँहरूले पहल गर्ने आशा त्यहाँका सदस्यहरूले गर्न सक्छन्। यसो भनिरहँदा म अलिकति केही समय अगाडिको प्रसङ्गलाई यहाँ तपाईँलाई क्ल्यारिफिकेसन गर्ने मौका पनि दिन्छु।
हजुर,
हालै मात्र उप प्रधानमन्त्री न्युयोर्कमा गएको बेला तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। वास्तवमा भन्ने हो भने अमेरिकामा धेरै नेपालीहरू छन् जसले अमेरिकी नागरिकता लिएका छन् र उनीहरूलाई नेपालको गैर आवासीय नेपाली नागरिकताको आवश्यकता छ र त्यो खबरबाट खुसी पनि भएका छन्। त्यो विषयमा तपाईँहरूले, त्यो सन्दर्भमा तपाईँहरूले उप प्रधानमन्त्री समक्ष भनौँ सरकार समक्ष पेश गरेको ज्ञापन पत्रको विषयमा अलिकति कन्ट्रोभर्सी पनि आएको थियो। मान्छेहरूलाई तपाईँहरूले बुझाउन सक्नु भएन या मान्छेहरूले गलत बुझे, के कारणले कन्ट्रोभर्सी आएको तपाईँहरूलाई थाहा होला। तपाईँहरू भर्खर मात्र त्यहाँबाट काठमाडौँमा आउनुभएको छ, त्यो बारेमा अलिकति क्ल्यारिफिकेसन दिने मौका छ तपाईँलाई त्यति बेला।
एकदमै राम्रो चाहिँ नि प्रसङ्ग उठाउनु भयो पन्थीजी।
अब मैले के भन्नुपर्छ यसमा भने हामी एनआरएन हो र हामीले जे काम गर्छौँ त्यो चाहिँ एनआरएनको हितमा हुन्छ भनेर हामीले चाहिँ दावाका साथ भन्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले चाहिँ के भनेका छौँ भने त्यहाँ बुँदा नम्बर 1 मा एनआरएनहरू जो क्राइटेरिया पुगेका छन् त्यहाँ चाहिँ के भनेको छ भने एनआरएनको सदस्य हुनुपर्ने भनेर चाहिँ नि त्यहाँ मेन्सन गरिएको कुरालाई अलिकति विवादमा ल्याइएको छ
हजुर, एनआरएनको सदस्य हुनुपर्ने नेपालको नागरिकता, गैर आवासीय नेपाली नागरिकता पाउनको लागि भन्ने।
पाउनका लागि हो। त्यो नागरिकता पाउनका लागि एनआरएनको सदस्यता हुनुपर्ने भन्नुको आशय के हो त भन्दाखेरि जो व्यक्ति गैर आवासीय नेपाली नागरिकताको फाइदा लिन चाहनुहुन्छ उहाँहरू चाहिँ नेपालको संविधानको धारा 14 मा लेखिएको गैर आवासीय नागरिकता र गैर आवासीय नागरिकता ऐन अथवा गैर आवासीय ऐन सन् 2064 ले निर्धारण गरेको क्राइटेरियाभित्र पर्ने व्यक्ति हुनुपर्छ।
हजुर हजुर,
उहाँहरू चाहिँ हामीले फी तिरेकै मेम्बर हुनुपर्छ अथवा चाहिँ नि उहाँहरूले सधैँ लेभी नै तिर्नुपर्छ भन्ने हाम्रो आशय होइन। हाम्रो आशय चाहिँ के हो भने उहाँ चाहिँ 2 वर्ष कमसेकम देश छोडेर बाहिर आएर औपचारिक रूपमा चाहिँ एनआरएन बनिसकेको र त्यो क्वालिफाइड भइसकेको व्यक्ति हुनुपर्छ भन्ने पहिलो चाहिँ शब्द, पहिलो सेन्टेन्स हो त्यहाँ। र त्यसलाई चाहिँ मेम्बरसिप लिने अथवा चाहिँ त्यसको चाहिँ फी लिने भन्ने कुराहरूसँग जोडिनु हुँदैन, त्यो चाहिँ अनफेयर हुन्छ।
तपाईँहरूको आशय चाहिँ एनआरएन अमेरिकाको सदस्य नभएको व्यक्तिले गैर आवासीय नेपाली नागरिकता पाउनु हुँदैन भन्ने हो कि होइन?
को क्राइटेरिया होइन। हाम्रो आशय भनेको क्राइटेरिया पुगेको व्यक्ति हुनुपर्छ।
हजुर,
क्राइटेरिया पुगेको व्यक्ति डाइरेक्ट यो नेपाल सरकारले दिएको सेवा उनीहरूले चाहिँ कन्सुलर मार्फत अथवा राजदूतावास मार्फत लिन सक्छन्। तर यदि उनीहरू गैर आवासीय नेपाली सङ्घको सदस्य छन् भने त्यो क्राइटेरियाले चाहिँ कसरी सजिलो पार्ने हो त भन्दा they are already automatic, they are included in that criteria.
अझ सजिलो हुने भयो। NRN अमेरिकाका विषयहरूमा हामी फेरि छुट्टै कार्यक्रममा छुट्टै बहस पनि गरौँला। म ग्लोबल सम्मेलनकै प्रसङ्गमा फर्कन चाहन्छु। अहिलेको ग्लोबल सम्मेलनको नारा राष्ट्र पुनर्निर्माणमा साझेदारको नारा रहेको छ। पहिले पहिले भावनाले चल्ने सङ्गठन भनिन्थ्यो एनआरएनलाई, अब अहिले कङ्क्रिट योजनाका साथ अगाडि बढ्नुपर्छ, भावनाले मात्रै चल्दैन भनेर आवाजहरू पनि आइरहेका छन्। त्यो राष्ट्र निर्माणमा सच्चा साझेदार बन्ने यो अभियानमा तपाईँहरूको सहभागिता कस्तो रहनेछ अमेरिकाबाट?
हाम्रो त अत्यन्त सबल,
किनभने अमेरिकातर्फ पनि धेरै मान्छेहरूले हेरिरहेका छन्। राहत वितरणको कामदेखि भूकम्पपछिको राहत वितरण कामदेखि पुनर्निर्माणको कामसम्ममा अमेरिकी एनआरएनको कन्ट्रिब्युसन पनि छ। यो मानेमा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहनेछ?
अब यहाँले मेन्सन गरिहाल्नुभयो, हामी सँगै गएर रसुवामा चाहिँ राहत वितरण गरेको, त्यो चाहिँ एक हप्ता पनि बितेको थिएन भूकम्प गएको, र हामीले त्यत्रो चाहिँ म निर्वाचित भएर शपथ लिएको थिएँ।
हजुर, तपाईँ भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो र पनि त्यहाँ विभिन्न विकट बस्तीमा गएर तपाईँ आफू चिकित्सा क्षेत्रमा पनि संलग्न भएको कारणले गर्दा भूकम्पका घाइतेहरू, बिरामीहरूलाई उपचार गरेको पनि मैले भेटेको थिएँ।
हजुर, हामी सँगै गरेको हो, तपाईँले त्यो भनिहाल्नुभयो।
हजुर
र हामी चाहिँ नि निर्वाचित भएको, तर चाहिँ नि हामी शपथ पनि ग्रहण नगरिसकेको अवस्थामा हामीले के सोच्यौँ त भन्दा यो हाम्रो दायित्व हो, हामी मातृभूमिका लागि केही गर्नुपर्छ भनेर हामी तुरुन्तै 24 जनाको टिम तपाईँ हामी सबै गएर रसुवा जस्तो विकट ठाउँमा, अरू ठाउँहरूमा पनि हामी गयौँ, काठमाडौँमै गऱ्यौँ त्यो चाहिँ सिन्धुपाल्चोकमा।
हजुर,
र त्यसरी नै हामीले यो अभियानलाई सुरु गरेका र त्यही चाहिँ नि भोलिपल्ट हामी निर्वाचित भएको भोलिपल्ट पुरानो कमिटी र हाम्रो कमिटीको संयुक्त रूपमा मिटिङ बसेर हामीले चाहिँ नि ल 2 करोड रुपियाँ चाहिँ हामीले अमेरिकाबाट सहयोग गर्ने भनेर घोषणा गऱ्यौँ र धेरैजसो रकम हामीले पठाइ पनि सक्यौँ र केही पठाउने क्रममा छौँ। र अब आउने दिनमा पनि एनआरएन आइसिसीले 1000 घरहरू 35 लाख डलरको लागतमा बनाउने भनेर निर्णय गरेको छ। आज मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नेपाल गभर्मेन्टसँग भइसकेको छ र त्यसमा अमेरिकाको उपस्थिति अत्यन्त सबल हुनेछ।
भएको छ। हजुर,
हामीले पहिल्यै घोषणा गरेकै पैसाबाट अझै समय छ, हामीले दिन सक्छौँ। र त्यसबाहेक पनि हामीले चाहिँ नि हाम्रो चाहिँ नि अहिलेको करेन्ट आइसिसीको अध्यक्ष शेष घलेज्यूसँग हामीले कुरा गरेका छौँ र आइसिसीसँग मिलेर फेरि हामीले चाहिँ अब नेक्स्ट फेजमा कसरी चाहिँ अझ स्ट्रङली सहयोग गर्न सकिन्छ भनेर हामीले सोचिराखेका छौँ। र विभिन्न अर्गनाइजेसनहरू जो चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँहरूले अझै हामीलाई पैसा दिने क्रम जारी छ र उहाँहरूले चाहिँ तपाईँहरूको कङ्क्रिट चाहिँ योजना लिएर आउनुहोस् र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हामीलाई देखाउनुहोस्, त्यसको आधारमा हामी अझै तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर धेरै सङ्गठनहरू अर्गनाइजेसनहरू चाहिँ पर्खेर बसेको अवस्था छ। र अमेरिकामा पैसा उठिसकेको र कता खर्च गर्ने भनेर मान्छेहरूले निदो गरि नसकेको अवस्थामा हामीले अझै नेपाल र नेपालीका लागि धेरै गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ।
जस्तो एनआरएनका ग्लोबल कन्फरेन्सहरूमा र बाहिरको एनआरएनहरूले, अरू देशमा रहेका एनआरएनहरूले अमेरिकी एनआरएनलाई बुझ्दाखेरि अलिक डिफ्रेन्ट तरिकाले बुझ्ने परम्परा पनि छ। अमेरिका एउटा शक्तिशाली देश हो, त्यो देशमा रहेको एनआरएनको अलिकति अमेरिकी दम्ब छ भनेर बाहिरको एनआरएनहरूले बुझ्ने र अलिकति त्यसलाई त्यो दम्ब हामीले तोड्नुपर्छ भनेर सहयोग नगर्ने खालको कतिपय एनआरएन, कतिपय मान्छेहरूको त्यस्तो खालको परिपाटी पनि देखिन्छ। अमेरिकी एनआरएनमा त्यो अमेरिकी दम्ब छ?
अब हामीले हेर्दाखेरि त त्यो केही पनि छैन।
हजुर
हेर्नुहोस्, अब तपाईँले भन्नुहोस्, अब हामी क्षेत्रीय कार्यक्रमहरूमा पनि गयौँ, लास्ट इयर जापान गयौँ, अब अहिले यहाँ ग्लोबल कन्फरेन्समा आएका छौँ।
हजुर
हामीले देशभरि संसारभरिका चाहिँ एनआरएन साथीहरूलाई समान रूपले हेर्छौँ। अमेरिका एउटा ठुलो कन्ट्री हो, त्यहाँ धेरै नेपालीहरूको बसोबास छ, अन्तभन्दा 3 लाख 4 लाख नेपालीहरू अरू कुनै पनि देशहरूमा छैनन्।
हजुर, झन्डै 3 लाख नेपालीहरू रहेको तथ्याङ्कहरू छ। हजुर,
भनेपछि अब त्यहाँ स्वभावैले धेरै नेपाली भएको र धेरै नेपालीहरूका बिचबाट आएको नेतृत्व अलिकति शक्तिशाली हुन्छ र त्यसका कारणले त्यो नेतृत्वले ल हामीले हाम्रो भाग पाउँ,
कालान्तरमा त्यसले एनआरएनलाई पनि शक्तिशाली बनाउने हो।
त्यसले एनआरएनलाई शक्तिशाली बनाउने हो। र साथीहरूले चाहिँ मैले के भन्न चाहन्छु भने एनआरएन अमेरिका शक्तिशाली हुँदा ओभरअल अमेरिका चाहिँ सरी ओभरअल एनआरएन नै शक्तिशाली हुन्छ भन्ने किसिमले बुझिदिनु पर्यो।
हजुर
र त्यो चाहिँ दम्बको रूपमा भन्दा पनि यो सङ्गठनलाई स्ट्रेन्थ दिने हिसाबले आएको हो र हामी चाहिँ सच्चा साझेदार भएर एनआरएनमा काम गर्न सक्छौँ र एनआरएनलाई चाहिँ यसले शक्तिशाली बनाउने हो र दम्ब होइन।
हजुर,
र मिलेर गयौँ भने एउटाको ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गाको रूपमा एनआरएन अमेरिका अरू एनआरएनहरूसँग हात मालो गर्दै काँधमा काँध हातमा हात गर्दै हामी अगाडि बढ्न सक्छौँ र देश विकासमा केही गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ विश्वास छ। र सम्पूर्ण अरू एनआरएन साथीहरूलाई यसलाई चाहिँ एउटा चाहिँ भातृत्व र बन्धुत्वको हिसाबले हेरिदिनु होला। हाम्रो चाहिँ कुनै दम्ब छैन, हामी तपाईँहरू सबैसँग मिलेर काम गर्ने हो। तपाईँहरूले गर्न सक्ने कन्ट्रिब्युसन तपाईँहरूले गर्नुहोस्, हामीले गर्न सक्ने कन्ट्रिब्युसन हामी गर्छौँ। आफ्नो आफ्नो ठाउँबाट हामीले चाहिँ अनेस्ट रूपले काम गरौँ, यो चाहिँ एउटा एनआरएन मुभमेन्टलाई अत्यन्त सबल बनाउन सकिन्छ।
जस्तो तपाईँ अमेरिकी एनआरएन अमेरिकाको अध्यक्ष हुनुहुन्छ र अहिले ग्लोबल सम्मेलनमा उपस्थित पनि हुनुभएको छ।
हजुर
एक हिसाबले हेर्दा तपाईँहरूले असाध्यै धेरै उठाउनु भएको थियो दोहोरो नागरिकता या एकपटकको नेपाली सधैँको नेपालीको नारालाई एक हदसम्म त्यो पुरा भएको छ भन्न सकिन्छ संविधानको घोषणापछि, जहाँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर संविधानमा व्यवस्था गरिएको छ।
हजुर।
एक हिसाबले हेर्दा एनआरएनको मुख्य एजेन्डा नै समाप्त भयो जस्तो देखिन्छ। जुन नारा मुख्य नाराको रूपमा अगाडि सारेका थिए एकपटकको नेपाली सधैँको नेपाली भनेर, अब यो एजेन्डा समाप्त भइसकेपछि अर्को चरणमा कसरी प्रवेश गर्नुपर्छ एनआरएन?
अब मेरो
या एनआरएनको यो एजेन्डा सहित एनआरएनको औचित्य कतै समाप्त हुन लागेको, त्यो दिशातिर जान लागेको त होइन?
यस विषयमा मेरो तपाईँको भन्दा अलिकति पृथक धारणा छ, किनभने एनआरएन मुभमेन्ट दुईटा किसिमले स्थापना भएको हो।
हजुर हजुर
एउटा चाहिँ नि नेपाल र नेपालीका लागि कसरी सहयोग गर्ने भन्ने एउटा चाहिँ उद्देश्य हो, त्यो नेपाल सेन्ट्रिक एउटा उद्देश्य थियो।
हजुर
अर्को उद्देश्य भनेको जो मान्छेहरू विदेशमा बसेका छन् ती मान्छेहरूले नेपाल र नेपालीका लागि उत्तिकै सहयोग गर्छन् भने उनीहरूले चाहिँ आफ्नो नागरिकताको निरन्तरता गर्न किन नपाउने भन्ने दुईटा कुराहरू।
हजुर,
अब अहिले तपाईँले भनेको अनुसार चाहिँ अहिलेको संविधानले केही हदसम्म चाहिँ यो पहिलो दोस्रो त्यो राम्रो दिशामा, त्यो प्रगतिशील दिशामा गएको छ, तर पनि हामीले भनेकै अनुसारको भइसकेको छैन।
पुरा गर्ने दिशामा छ। नागरिकता ऐन बनेपछि त्यो पुरा हुने अपेक्षा गर्न सकिन्छ। हजुर,
हामीले चाहिँ के भनेका छौँ भने बिना शर्त विदेशमा बस्ने नेपाली नागरिकहरूले जो चाहिँ नेपाली नागरिक हुन् वंशजका नाताले उनीहरूले आफ्नो नागरिकता कायम राख्न पाउनुपर्छ। त्यहाँ कुनै क्लजहरू राखिनु हुँदैन, त्यहाँ कुनै
मानव एकछिनको लागि त्यो माग पनि पुरा भयो अरे, भविष्यमा संविधान संशोधन भएर त्यो माग पनि पुरा भयो अरे, त्यसपछि एनआरएन अभियान के हुन्छ?
म आउँदैछु। त्यसमा त्यो एउटा सिक्काको एउटा पाटो थियो जो चाहिँ नि एनआरएनहरू नेपालबाट केही सुलभ अथवा सहयोग चाहन्थे, त्यो हुने दिशामा गइरहेको छ।
हजुर हजुर हजुर
तर एनआरएन मुभमेन्टको अर्को मुख्य उद्देश्य भनेको के हो त भन्दा हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ र जो देशले हामीलाई यतिको सबल बनाउन सहयोग गर्यो त्यो देशप्रति हाम्रो दायित्वको कुरा हो।
हजुर
हाम्रो दायित्व देशले गरेको अथवा नगरेको हिसाबमा त्यो टुङ्गिँदैन। हामीले माया गर्ने मेरो दाजु नेपालमै हुनुहुन्छ, मेरो भाइ नेपालमै छन्, मेरो साथी इष्टमित्र नेपालमै छन्। म विदेशमा भए पनि, म अमेरिकामा भए पनि मेरो मन नेपालमै छ र मैले गर्न सक्ने सहयोग मैले जहिले पनि गर्छु।
हजुर,
र नेपालमा अहिले चाहिँ नि कुनै एउटा उद्योग व्यवसायहरू चाहिँ नि नभएर अब विदेश इन्डियाले चाहिँ नाकाबन्दी लगाउँदाखेरि हामीलाई अजिलो परेको अवस्था छ। अब एनआरएनले यसमा इन्टरभेन गरेर कसरी नेपालमा चाहिँ पोलिसीको लेभलमा अथवा चाहिँ नि कामकै लेभलमा कसरी नेपाललाई सबल बनाउन अथवा चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ त्यसतर्फ एनआरएनले लाग्ने हो। र यो मुद्दाहरू कहिल्यै पनि अन्त्य हुँदैन, किनभने नेपाल एउटा चाहिँ अहिले विकासोन्मुख देशमा छ, भोलि विकसितै भएछ भने पनि हामी चाहिँ नयाँ एजेन्डा लिएर समय सापेक्ष यो चाहिँ डाइनामिक प्रोसेस हो, समस्याहरू पनि नयाँ हुँदै जान्छन् मान्छेहरूको बस्ती विस्तार सँगसँगै र समय अनुसार यो नयाँ एजेन्डा आउँछन् र हामीले यसलाई चाहिँ समय सापेक्ष मान्छेहरूलाई इन्गेज कसरी गराउने र मान्छेहरूलाई कसरी इन्भल्भ गराउने र नेपाल र नेपालीको लागि कसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्ने, देशका लागि हामीले के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आउँदाखेरि यसको एजेन्डा भन्ने कहिले पनि चाहिँ टुङ्गिँदैन।
तर नयाँ एजेन्डाका साथ नयाँ चरणमा प्रवेश गर्न सक्नु पर्यो। हजुर, ग्लोबल कन्फरेन्सको सन्दर्भमा र उम्मेदवारीको सन्दर्भमा कुरा गर्दा कतिपय उम्मेदवारहरूले, कतिपय मान्छेहरूले भनेको सुनियो कि एनआरएन आइसिसीमा अमेरिकाबाट उम्मेदवारी दिनेहरूको एनआरएनमा सहभागिताको इतिहास अत्यन्तै छोटो छ भनियो, भन्ने गरेको पनि सुनिएको छ। त्यो इतिहास कति लामो छ भनेर जजमेन्ट गर्न त्यो एउटा आवश्यक कडी हो या उसले कति कन्ट्रिब्युसन गर्न सक्छ भनेर जजमेन्ट गरिनुपर्छ? तपाईँको विचारमा के लाग्छ?
तपाईँले भनेको दुइटै कुरा आफ्नो आफ्नो ठाउँमा ठिक हुन सक्छन्।
हजुर
कसरी हेर्नुपर्छ भने जो मान्छे अहिले अमेरिकाको एनआरएनबाट प्रतिनिधित्व गरेर यहाँ ग्लोबल कन्फरेन्समा आउनुभएको छ र ग्लोबल एनआरएनमा आफ्नो हैसियत देखाउँछु अथवा मेरो हिस्सा लिन्छु भनेर आउनुभएको छ, उहाँहरू त्यसै आजको भोलि आउनुभएको मान्छेहरू होइन। उहाँहरूको आफ्नो ठाउँमा जुन कम्युनिटीमा उहाँहरूले काम गर्नुभयो उहाँहरूको धेरै ठुलो लगानी छ। भलै यो चाहिँ एनआरएनको नाममा नहोस्, नेपाली अमेरिकन काउन्सिलको रूपमा होस् अथवा अरू कुनै अर्गनाइजेसनको रूपमा सच्चा एनआरएनको रूपमा उहाँहरूले काम गरिराख्नु भएको थियो भने उहाँहरू अब जस्तो उदाहरणको लागि तपाईँले खगेन्द्र छेत्री लिनुहुन्छ, उहाँ 30 वर्ष चाहिँ अमेरिकामा बसेर लको प्र्याक्टिस गर्नुभएको छ, धेरै नेपालीहरूलाई सहयोग गर्नुभएको छ। त्यसै गरी तपाईँले चाहिँ अब राजेन्द्र शिवाकोटी हेर्नुहोस्, उहाँले चाहिँ नि धेरै वर्ष चाहिँ नि क्यालिफोर्नियामा बसेर नेपालीहरूलाई सहयोग गर्नुभएको छ। अब रतन झा हेर्नुहोस्, उहाँ चाहिँ एनआरएनमा मुभमेन्टमा अगाडि बढेर आउनु भएको छ।
हजुर, भनेपछि कुन मितिदेखि एनआरएन सङ्गठनमा लाग्यो भन्दा पनि उसले सामाजिक हिसाबले कसरी कन्ट्रिब्युसन गरेको छ भन्ने कुराको मूल्याङ्कन हुनुपर्छ भन्न खोज्नु भएको हो।
अरू थुप्रै साथीहरू एनआरएनको मेम्बर भएर मात्र होइन कि ट्रु चाहिँ सच्चा एनआरएन, व्यावहारिक रूपमा एनआरएन भएर जसले काम गर्यो र गर्न भविष्यमा गर्न सक्छ भन्ने चाहिँ उहाँहरूको पोटेन्सियल भएका आधारमा उहाँहरूलाई सहयोग गर्ने हो।
हजुर हजुर हजुर, त्यो सम्भावना कतिको छ? त्यो सहयोग गर्ने जित्ने सम्भावना कतिको देख्नुहुन्छ अहिले तपाईँले इमान्दारिताका साथ भन्नुपर्दा? तपाईँ धेरै डेलिगेट्सहरूलाई पनि भेट्नुभयो, उम्मेदवारहरूलाई पनि, विभिन्न देशका उम्मेदवारहरूलाई पनि भेट्नुभयो, अध्यक्षका उम्मेदवारहरूलाई पनि भेट्नुभयो होला, अरू पदका उम्मेदवारहरूलाई पनि भेट्नुभयो होला। तपाईँले कस्तो पाउनुभयो अहिलेसम्मको परिस्थिति?
एकदमै राम्रो। र हामीले जोसँग अप्रोच गरेका छौँ, जो साथीहरूलाई भेटेका छौँ, उहाँहरूले अमेरिकाबाट आएका साथीहरूका प्रति अत्यन्त उच्च मूल्याङ्कन गर्नुभएको छ र उहाँहरू सच्चा नेपाल र नेपालीको सहयोगका लागि सच्चा पार्टनर हुनुहुन्छ भन्ने कुरो उहाँहरूले विश्वास गर्नुभएको छ र हामीलाई विश्वास छ अमेरिकाको एनआरएन र विश्वका अरू कन्ट्रीका एनआरएनहरू मिलेर सहयोगी भावना बढाउँदै गयो भने उहाँहरूसँग हाम्रो कुनै मनमुटाव अथवा चाहिँ कुनै त्यस्तो अघि तपाईँले भन्नुभएको दम्बको भावना पनि हुनुपर्ने आवश्यकता छैन।
हजुर, कहिलेकाहीँ त्यो दम्ब देखिन्छ पनि क्या, हामी आइसिसीलाई मान्दैनौँ, हामी चाहिँ आफ्नै कानुन अनुसार चल्छौँ, अमेरिकी कानुन अनुसार चल्छौँ, हामी अमेरिकाको फलानु राज्यमा दर्ता भएका हौँ भन्ने खालको पनि कता कता साङ्गठनिक हिसाबले, संस्थागत हिसाबले नभए पनि त्यो बाहिर पनि देखिने गरेको छ, भले त्यो संस्थागत रूपमा नै नदेखिए पनि।
त्यो त वास्तविकता, त्यो वास्तविकता हो, त्यो वास्तविकता हो। किनभने
हजुर
अमेरिका छुट्टै एउटा कन्ट्री हो, त्यहाँको धेरै फरक नियमहरू छन्, कानुनहरू छन् अरू देशहरूको तुलनामा, र अलिकति त्यहाँ चाहिँ नि कडाइका साथ यो हाम्रो जुन अर्गनाइजेसन 501c अन्तर्गत दर्ता भएको छ तिनीहरूको छुट्टै नियम हुन्छ, छुट्टै स्टेट, अमेरिकाको 50वटा स्टेटमा 50 किसिमका लहरू पनि छन्।
हजुर
त्यो भएको हुनाले त्यसमा ती लहरूलाई फलो गर्दा त्यस्तो किसिमको भावना देखिनु कहिलेकाहीँ स्वाभाविक पनि हो। तर त्यसैका आधारमा चाहिँ नि एनआरएनहरूले दम्ब लिएका छन् भनेर हामीले जजमेन्ट गरिहाल्नु चाहिँ हुँदैन भन्ने मेरो मान्यता हो। र त्यस्तो दम्ब चाहिँ जब काम गर्ने क्रममा तपाईँ र म सपोज उदाहरणको लागि एउटै पोस्टमा उठेका छौँ र मैले तपाईँको अस्तित्व स्वीकार गरिनँ अथवा तपाईँले मेरो अस्तित्व स्वीकार गर्नु भएन भने त्यो बेलामा दम्ब जस्तो देखिन्छ। त्यस्तो हुनु हुँदैन। हामीले सहअस्तित्वको आधारमा सबैको इक्वल अस्तित्व छ, सबैको इक्वल राइट छ र सबै हामी उत्तिकै क्षमतावान छौँ भन्ने हिसाबले अगाडि बढ्यौँ भने त्यस्तो दम्ब भन्ने कुरै आउँदैन। हामीले एकअर्कालाई रेस्पेक्ट गर्न सक्नुपर्छ। सबभन्दा ठुलो कुरा एउटा चाहिँ टिममा लिडर हुनका लागि गुड टिम मेम्बर हुनुपर्छ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
एउटा एनआरएनमा असाध्यै धेरै चर्चामा आउने गरेको कुरा छ राजनीतिकरण, नेपालको दलीय राजनीतिकरण। यो आइसिसीमा पनि देखिन्छ, एनसिसीहरूमा पनि देखिन्छ, त्यो अमेरिकामा पनि देखिन्छ, बेलायतमा पनि देखिन्छ, अरू देशमा पनि देखिन्छ।
हजुर,
यो के कारणले गर्दाखेरि राजनीतिकरण हुनु हुँदैन भनिरहँदा पनि के कारणले गर्दा यो राजनीतिकरण भइरहेछ?
अब हामीले एउटा कुरो के बुझ्नुपर्छ भने संसारमा धेरै देशहरूका तुलनामा नेपाल चाहिँ एउटा जस्तो एउटा देश हो जहाँ राजनीतिक चेतना अत्यन्त धेरै छ र हामी सानोतिनो राजनीतिक घटनाक्रमले पनि एकदमै एक्साइटेड हुन्छ।
हजुर, तर विधानहरूमा भनेको छ कि एनआरएनमा लाग्ने हो भने राजनीतिक पार्टीको सदस्यता त्याग्नुहोस्, दलीय राजनीति नगर्नुहोस्, गर्न पाइँदैन पनि भनेको छ, आइसिसीमा पनि भनेको छ, एनसिसीका विधानहरूमा पनि भनेको छ।
मैले त्यसमा आउँदैछु, त्यसमा के हो भने हामी चाहिँ अत्यन्त चेतनशील छौँ राजनीतिक मामलामा। त्यो भएको हुनाले हामी जब हुर्क्यौँ बढ्यौँ एकदमै चेतनशील समाजमा जो चाहिँ राजनीतिका बारेमा हामी अत्यन्त चासो लिन्छौँ र अब हामी विदेश गइसकेपछि पनि हाम्रो दिमाग चाहिँ त्यस्तै किसिमले सञ्चालित हुन्छ।
हजुर,
र अब हामीले कुनै एउटा पार्टीको अथवा सङ्गठनको अथवा चाहिँ अर्गनाइजेसनको मेम्बर लिनु नलिनु ठुलो कुरा होइन। तपाईँले मेम्बर लिँदैमा त्यहाँ चाहिँ एक्टिभ भएर जानुपर्छ भन्ने पनि छैन, तर तपाईँले मेम्बर नलिँदैमा तपाईँ एक्टिभ हुनुहुन्न भन्ने पनि छैन। ती दुइटै कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ राजनीतिक चेतनशीलताका कारणले मेरो विवेक र अर्को साथीको विवेक अथवा चाहिँ जजमेन्ट फरक पर्न गएको हो र तपाईँ र मेरो एउटा चाहिँ राजनीतिक धारा फरक पर्यो भन्दैमा एनआरएनमा पनि राजनीतिकरण भयो भन्न मिल्दैन। त्यहाँ एनआरएनको चाहिँ आफ्नै बाइलजहरू हुन्छन्, विधानहरू हुन्छन्, त्यहाँ चाहिँ पोलिसी हुन्छन्, प्रोसिजरहरू हुन्छन्। त्यहाँ एनआरएनमा काम गरिन्जेल कुनै एउटा पार्टी
राजनीतिकरण एउटा ग्लोबल्ली एनआरएनभित्रको रोग हो, विभिन्न देशहरूमा फैलिएको ग्लोबल्ली रोग हो र यसलाई कम गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, निर्मूल गर्नुपर्छ भन्ने कुरामा त तपाईँ सहमत हुनुहुन्छ नि?
एकदमै त्यसमा सहमत छु, तर त्यो के त्यसलाई चाहिँ एउटा चाहिँ कुनै एउटा पार्टीमा विश्वास गरेको आधारमा अथवा भोट हालेको आधारमा त्यसलाई चाहिँ हामीले गर्नु, त्यसलाई चाहिँ राजनीतिकरण भयो भन्नु हुँदैन।
हजुर,
यदि कोही मान्छे गएर एनआरएनको नेतृत्व लिँदै गर्दा उसले कुनै पार्टीको वकालत गर्यो भने अथवा त्यो पार्टीका कार्यकर्ताहरूको चाहिँ नि फर्ममा मात्रै त्यसको हितमा मात्रै काम गर्यो भने अथवा त्यस्तै किसिमको देखियो भने हामीले उहाँहरूलाई ब्लेम लाउनु पर्ने हुन्छ। तर कुनै एउटा मान्छेले कुनै एउटा राजनीतिक हिसाबमा एउटा चाहिँ बिलिफमा विश्वास गर्यो भन्दैमा हामीले त्यसलाई चाहिँ राजनीतिकरण भयो अथवा फलानु पार्टीमा त्यो
मान्छेहरूले भन्ने गरे सुनिन्छ राजनीतिकरण भयो भनिरहँदा राजनीति नगर्ने मान्छेलाई ल्याउने होइन, सबै राजनीति गर्ने मान्छेलाई अटाउने सङ्गठन बनाउनुपर्छ एनआरएन भनेर भन्ने गरेको पनि सुनिन्छ, त्यस्तो खालको तर्कहरू पनि सुनिन्छ।
एकदमै त्यो नै तर्क चाहिँ बलियो तर्क हुनसक्छ।
खैर हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ यति बेला।
हजुर,
अब ग्लोबल सम्मेलनमा भाग लिएर अमेरिका फर्कँदै गर्दा सबै सदस्यहरू यहाँ उपस्थित हुन सक्नुहुन्न, डेलिगेट्सहरू उपस्थित हुन सक्नुहुन्न, केही 100 जनाको हाराहारीमा मात्रै यहाँ उपस्थित हुनुहुनेछ। त्यहाँ रहेका सदस्यमाझ, त्यहाँ रहेका अमेरिकामा रहेका नेपालीहरूमाझ कस्तो सन्देश लिएर फर्कनुहुनेछ?
मेरो त एकदमै क्लियर छ यस विषयमा, किनभने मेरो अहिलेसम्मको नारा भनेको एकतालाई कसरी इन्हान्स गर्न सकिन्छ एनआरएनमा बसेर।
हजुर,
र अब अहिले ग्लोबल एनआरएनमा पनि कन्फरेन्समा आउँदै गर्दा पनि मैले चाहिँ आह्वान, हामीले चाहिँ नेपाली नेपाली बिचमा युनिटी हुनुपर्छ र समावेशी हिसाबले एनआरएनलाई चलाउनुपर्छ।
केही एजेन्डाहरू तय होलान्, केही योजनाहरू बन्लान् यहाँ पनि। हजुर हजुर
हामी विभाजनमा होइन, एकतामा अगाडि बढ्नुपर्छ। र अब हामीले अहिले चाहिँ कुरा गरिरह्यौँ, नेपालमा विपत्ति परेको छ डिजास्टरले गर्दा, त्यसका लागि नेपालले कसरी एकताबद्ध भएर विदेशमा बस्ने नेपालीहरूले सहयोग गर्न सक्छन् त्यसमा हामी कन्सन्ट्रेट हुने हो।
हजुर
अहिले चाहिँ हामी भागबन्डामा अथवा झगडामा अगाडि बढ्ने होइन र त्यो अनुसार हामीले चाहिँ अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अमेरिका नेपाल आउन सक्नु भएको छैन उहाँहरूलाई पनि हामीले एकताको सन्देश दिन्छौँ र हामीले के गर्यौँ भन्ने कुरो उहाँहरूलाई गएर प्रश्न पारिदिन्छौँ। र हामीले मलाई जहाँसम्म लाग्छ हाम्रा अमेरिकाबाट आएका प्रतिनिधिहरूलाई आइसिसीमा हाम्रो चाहिँ प्रतिनिधित्व गराउन सक्छौँ र त्यो चाहिँ एकदमै सबल र मजबुत चाहिँ म्यासेज हुन्छ भन्ने मलाई लागेको छ। र आगामी दिनमा अमेरिकामा एनआरएनको गतिविधि बढाउनका लागि त्यसले कोसेढुङ्गाको रूपमा काम गर्नेछ भन्ने हामीले विश्वास लिएको छ।
हजुर। आम दर्शकहरू, विश्वभरबाट आउनुभएका डेलिगेट्सहरू, भोटरहरू विश्वभर रहनुभएका नेपालीहरू, हामीलाई टेलिभिजनमा हेरिरहनुभएका दर्शकहरू, उहाँहरूलाई र खास गरी भोटरहरू, तपाईँहरूले अमेरिकाबाट अमेरिकी भूमिमा रहेका केही व्यक्तिहरूले आइसिसीमा उम्मेदवारी दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
अब मैले त आज बिहान मेरो एउटा आफ्नो चाहिँ नि सन्देशमा पनि भनेको छु, हाम्रो चाहिँ नि नारा भनेको एकताबद्ध हुने भन्ने नारा हो र संसारभरिका दाजुभाइ दिदीबहिनीहरू जो नेपाली हुनुहुन्छ र एनआरएन हुनुहुन्छ उहाँहरू चाहिँ एकताबद्ध भएर हामीले चाहिँ नि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सकौँ र त्यसका लागि अमेरिकाका एनआरएनहरूले भरमग्दुर प्रयास गर्नेछन् र अरू चाहिँ एनआरएनहरूले पनि यसमा साथ दिनुहुनेछ। इनकेस त्यो गर्न सकिएन भने पनि एटलिस्ट हामीले चाहिँ राम्रो टिम बनाएर यसलाई चाहिँ इन्क्लुसिभ बनाएर लैजान सकौँ र मतदाताहरूले उम्मेदवारहरू चयन गर्दै गर्दा कुनै पनि एउटा चाहिँ राजनीतिक विचार अथवा क्षेत्रीयता अथवा कुनै एउटा चाहिँ चिन्जानको नाता गोताको भरमा होइन कि राम्रा मान्छेलाई एनआरएनमा भोलि काम गर्न सक्ने मान्छेहरूलाई ल्याउनका लागि हामीले सहयोग गरौँ। एनआरएन हामी सबैको साझा सङ्गठन हो, यसलाई चाहिँ हामीले मजबुत बनायौँ भने भोलि आगामी 10 वर्षमा यसको चाहिँ अझै भविष्य राम्रो छ र नेपाल र नेपालीका लागि हामीले केही गर्न सक्छौँ र एकताको सन्देश आउन सकोस् भन्ने म चाहिँ सम्पूर्ण दर्शकहरू र हाम्रो चाहिँ एनआरएनका डेलिगेट्सहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, तपाईँ अमेरिकाबाट नेपाल आउनु बित्तिकै आएको केही समयपछि नै हामीलाई समय उपलब्ध गराउनु भयो। एनआरएन अमेरिकाको बारेमा पनि धेरै कुराहरू दर्शकले बुझ्न पाए। ग्लोबल सम्मेलनमा तपाईँहरूको उपस्थिति कस्तो हुनेछ भन्ने बारेमा पनि दर्शकहरूले जानकारी पाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you for this opportunity.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलज्यूसँग। एनआरएन अमेरिका विश्वभरका एनसिसी सङ्गठनहरूमध्ये सदस्यताका हिसाबले सबैभन्दा ठुलो सङ्गठन हो र सदस्यताको हिसाबले सबैभन्दा शक्तिशाली सङ्गठन हो र त्यही सङ्गठनका अध्यक्ष डाक्टर केशव पौडेलज्यूसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषको आजको श्रृङ्खला यही अन्त्य हुन्छ। नयाँ श्रृङ्खलामा, नयाँ कार्यक्रममा, नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
एनआरएनको 4 दिने विश्व सम्मेलन, राष्ट्र निर्माणमा साझेदारको नयाँ एजेन्डा र अभियान। एनआरएन विशेष।
16।